मुलुकको सामाजिक आर्थिक रूपान्तरण हुन नसक्दा एक महिना लामो भारतीय नाकाबन्दीले मुलुकको जनजीवन अत्यन्त कष्टप्रद हुँदै गएको छ। सामान्य वस्तुको लागि पनि भारतप्रति परनिर्भर हुनु परेको अवस्थाले गर्दा भारतकै नाकाबन्दीले स्वाभाविक रूपमा नेपालको अवस्था कष्टपूर्ण देखिएको हो। नेपालको नयाँ संविधानप्रति असन्तुष्ट भारतले यसपटक केही तराई मधेस केन्द्रित दलहरूका मागहरूप्रति प्रष्ट समर्थन व्यक्त गर्दै त्यो पूरा नहुँदासम्म सम्बन्ध सामान्यीकरण हुन नसक्ने जनाउ दिएको छ। भूकम्पबाट अस्तव्यस्त नेपाली समाज चाडपर्वहरूको मुखमा भारतीय नाकाबन्दीको मारमा पर्दा पनि नेपाल सरकार र जिम्मेवार राजनीतिक दलहरूले ठोस विकल्प दिन नसक्दा जनता थप आक्रोशित भएका छन्। आपूर्ति व्यवस्था सहज बनाउनको लागि भारतसँग कुरा गर्न दिल्ली पुगेका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा भारतीय प्रधानमन्त्री तथा विदेश मन्त्रीसँगको भेटघाट पश्चात निराश भएर फर्किएका छन्। भलै उनले औपचारिकताको लागि मात्र भारतले चाँडै सहज बनाउने आश्वासन दिएको बताएका छन्।
अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज तुल्याउनको निमित्त आवश्यक परेको खण्डमा कुनै एक नाकामा अवरुद्ध भएर रहेका ट्याङ्करहरू, ट्रकहरू र बुलेटहरूलाई रिरुटिङ गरेर अन्य नाकाहरूमा लैजानको निमित्त पनि सहजीकरण गर्ने र त्यसका निमित्त सहयोग गर्ने विश्वास दिलाउनु भएको छ।
भारतले नेपालको नयाँ संविधानमा संशोधन गर्नको लागि भन्दै गोप्य रूपमा दिएको 7 बुँदे सुझाव भारतीय मिडियाहरूले नै सार्वजनिक गरिदिएका थिए। 7 बुँदाका अधिकांश विषयहरू नेपालको सार्वभौमिकतामा आँच आउने खालका छन्। आफै अनेकौं आन्तरिक समस्याबाट गुज्रिएको भारतले नेपालको आन्तरिक मामिलामा प्रष्ट हस्तक्षेप गर्न खोज्नु द्विदेशीय सम्बन्ध र सार्कको भावना विपरीत भएको भन्दै अन्तर्राष्ट्रिय स्तरबाट नै भारतको आलोचना भइरहेको छ। नेपालले अब भारतसँगको कूटनीतिक प्रयासलाई पनि जारी राख्दै तत्काल र दीर्घकालसम्मको लागि वैकल्पिक व्यवस्थाको लागि पहल गर्न सरकारमाथि दबाव बढ्दै गएको छ। पछिल्लो पटक चीनले सहयोग गर्न सकिने बताए पनि नेपाल सरकारले सक्रियता देखाउन सकेको छैन। नेपालले भारतीय नाकाबन्दीबारे अन्तर्राष्ट्रिय स्तरमा कुराहरू राखेर वैकल्पिक उपायतर्फ लाग्न ढिलो गर्न नहुने विज्ञहरूको सुझाव छ। जनजीवन अत्यन्त कष्टकर हुँदै जाँदा सरकार र प्रमुख दलहरू अब पनि जिम्मेवार नहुने हो भने इतिहासले उनीहरूलाई माफ गर्ने छैन। त्यसो त सरकारले दशैं अगाडि नै वैकल्पिक व्यवस्था नगरी भारतकै पर्खाइमा बसेको भन्दै आक्रोश पोख्ने जनसमुदाय पनि कम छैनन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।